नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीसँग व्यक्ति विषय र विशेषको संवादमा हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता कृष्णहरि पुष्कर। सन्दर्भ र संवादको विषय हो, केही दिन अगाडि मात्रै अख्तियारले काठमाडौँ उपत्यकाका सिडिओदेखि लिएर विभिन्न सुरक्षा निकायका प्रमुख, वाणिज्य विभाग, यसै गरी उद्योग मन्त्रालयका पदाधिकारीलाई समेत बोलाएर, अधिकारीहरूलाई बोलाएर तत्काल कालोबजारी नियन्त्रण गर्न अन्यथा आफै अगाडि सर्ने प्रतिक्रिया अभिव्यक्ति दियो, जो विवादित पनि बनेको छ। यही विषयमा संवाद गर्छौँ। प्रवक्ताज्यू, स्वागत छ।
धन्यवाद, नमस्कार।
बडो राम्रो भाषण गर्नुहुँदो रहेछ। नेपाली मिडियामा तपाईँको भाषण अहिले चर्चित छ।
भाषण होइन, हामी काम गर्ने मान्छे पऱ्यौँ, काम गर्छौँ। भाषण त अरूले गर्ने हो, हामी काम गरिरहेछौँ।
होइन, बडो सार्वजनिक सञ्चार माध्यमहरू सबै बोलाएर सुरक्षा निकायका अधिकारीदेखि लिएर काठमाडौँका प्रशासनका प्रमुखहरूलाई बोलाएर चेतावनीपूर्ण भाषण गर्नुभयो दमदार रूपमा। लाग्थ्यो यो अधिनायकवादी शासन छ कि मुलुकमा जस्तो।
त्यस्तो पटक्कै होइन। तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जन्म हेर्नुहुन्छ भने सार्वजनिक पदमा सार्वजनिक पद धारण गरेर जसले भ्रष्टाचार गर्छ, जसले बदमासी गर्छ, अपराध गर्छ, त्यसलाई दण्ड चलाउने हो हामीले। भनेपछि अहिले यस्तो
तपाईँले बोलाएका मानिसहरू भ्रष्टाचारी थिए?
हामीले के भन्दैछौँ भने अहिले विभिन्न किसिमका कालाबजारीको बिगबिगी भइरहेको बेला छ, जनता प्रताडित भइरहेको अवस्था छ। एउटा सानो जर्किनमा 1 लिटर पेट्रोल वा 1 लिटर डिजल वा 1 लिटर भनौँ न कुनै एउटा सानो चिज फ्युल पाउनको लागि वा एउटा सानो ग्यासको सिलिन्डर पाउनको लागि हप्तौँसम्म लाइन लागिरहेको अवस्थाहरू छ। त्यस्तो बेलामा हामीले राज्यका जिम्मेवार निकायहरूलाई के भनेका छौँ भने जनताको दुःख कष्ट हेरिदिनुहोस्, समयमा सम्बोधन हुनु पर्यो, यसलाई कागजमा राख्नु भएन, काम गरिदिनु पर्यो भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ।
त्यो अख्तियारको प्रवक्ता भएर भन्नुभयो कि सामान्य नागरिक भएर?
हामीले जहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने काम अख्तियारले गर्छ र त्यो काम कारबाहीलाई प्रवक्ताले जनतालाई सूचित गर्छ।
तपाईँले गरेको त्यो काम अख्तियारको कानुन विधि अख्तियार ऐन 2048, नेपालको संविधान 2072 अन्तर्गत कहीँ पर्छ?
अख्तियारको ऐनमा, संविधानमा पनि पर्छ, ऐनमा पनि पर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियमनकारीहरूको ओभरसाइट एजेन्सीको रूपमा काम गर्छ र उहाँहरूले गरेको करप्सन र करप्सन प्रोन कामहरूको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गम्भीर रूपमा चासोको साथ के कसरी गरिरहेको छ अनुगमन मूल्याङ्कन पनि गर्छ र आवश्यकता पर्यो भने फर्दर डिटेल इन्भेस्टिगेसनमा गएर हामीले
त्यो तपाईँहरूले बनाएको ऐन कि संविधानले प्रदत्त गरेको नियम हो? संविधानले त तपाईँहरूलाई जम्मा दिएको काम कति मात्रै छ भने नेपालको संविधानको धारा 239 मा यो संवैधानिक निकायको बारेमा उल्लेख गरिएको छ।
हजुर
त्यहाँ भनेको छ सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेको भए कानुन बमोजिम अनुसन्धान गर्न र सम्बन्धित अदालतमा मुद्दा दायर गर्न सक्नेछ।
एकदम ठिक, एकदम।
योभन्दा बढी पनि छ।
योभन्दा बढी के छ भने संविधानमा त्यो कुरा सम्बोधन भयो, त्यसपछि हाम्रो ऐन पनि छ, त्यसपछि हाम्रो नियमावली पनि छ र त्यति मात्र होइन, सरकारले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न किसिमका प्रतिबद्धताहरू पनि जाहेर गरेको छ। जस्तो अनक्याक, संयुक्त राष्ट्रसङ्घीय जुन भ्रष्टाचार विरुद्धको महासन्धिहरू छ, त्यसमा पनि राज्यले र हाम्रो लेजिस्लेटिभले प्रतिबद्धता पनि जाहेर गरेको छ। भनेपछि संविधानले कुराहरू भन्यो, त्यसको एक्सटेन्डेड एक्सप्लानेसनहरू ऐन, नियमावली र कानुन, अन्य कानुनहरू पनि सम्बोधन भएको अवस्था छ। भनेपछि कुनै मान्छेले
ए तपाईँहरूलाई सरकार चलाउने, प्रशासन चलाउने अधिकार पनि दिएको छ?
हामीलाई सरकार प्रशासन चलाउने भन्दा पनि मैले भनिहालेँ यहाँलाई फेरि कि सार्वजनिक पद, सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गर्ने, अपराध गर्ने वा गर्न लागेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लाग्यो भने देशमा सुशासन काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई र सुशासन काम गर्ने, जनतालाई न्यायको प्रत्याभूति दिलाउने र जनताले सार्वजनिक निकायहरूबाट आश गरेको जुन सेवा सुविधा छ, राज्यले जुन प्रतिबद्धता जनाएको छ, त्यो पुरा गर्ने मामलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालको प्रचलित संविधान, ऐन, कानुन र अन्य जुन नीति निर्देशनहरू छ, लेजिस्लेसनबाट आएको गाइडलाइन्सहरू छ, त्यो मातहातमा रहेर हामी काम गर्छौँ।
ए तपाईँहरूको मनमा लाग्यो भने, तपाईँहरूको मनमा लाग्यो भने पख्नुहोस् प्रवक्ताज्यू, एकचोटि अनुरोध गरेँ, तपाईँले ठ्याक्कै बोलेको तपाईँलाई चाहियो भने हामी भिडियो दिन्छौँ, हामीसँग अडियो सहितको भिजुअल छ।
हजुर, छ
तपाईँ भन्नुहुन्छ बजारमा कालोबजारी बढिरहेको छ, भ्रष्टाचार भइरहेको छ, इन्धनको सङ्कट छ, जनताले दुःख पाछन्।
5।
मिठो कुरा होइन यो। तत्काल तपाईँहरू चाहिँ अन्त गर्ने होइन, यो अनियमितता रोक्ने भए रोक्नुहोस्, नत्र हामी अगाडि बढ्छौँ। तपाईँले भने यही होइन, कुन कानुनमा टेकेर मलाई भनिदिनुहोस्।
यहाँलाई निवेदन के गरौँ भने
तपाईँ सिडिओ भइसकेका मान्छे, तपाईँ सरकारको सहसचिव, होइन?
हो हो।
तपाईँ अख्तियारको प्रवक्ता, मलाई भनिदिनुहोस् कुन कानुनमा टेकेर तपाईँले त्यो भनेको भन्नुहोस् न, नेपालको कुन कानुनमा छ?
मैले यहाँलाई के निवेदन गरौँ भने अख्तियारले, मैले भन्दैछु, मैले भन्दैछु यहाँलाई, कानुनको कुरा होइन, मैले भन्दैछु हामीले
कानुन भन्नुहोस्। कानुनभन्दा बेगर तपाईँले बोल्नुहुन्छ र बोल्नुहुन्छ र तपाईँ?
होइन, हामीले कानुनभन्दा बाहिर पटक्कै बोल्न जाँदैनौँ, किनभने
अख्तियारले तपाईँहरू कालोबजारी रोक्ने भए रोक्नुहोस्, नत्र हामी अगाडि बढ्छौँ, ठाउँ छोड्नुहोस् भनेको के भनेको?
त्यो भनेको म भन्दैछु, त्यो भनेको होइन, त्यो भनेको के हो भने अख्तियार दुरुपयोग अनुसन्धानले के भन्यो भने कालाबजारी रोक्नको लागि नियमनकारी निकायहरू सरकारले तोकेको छ र त्यो नियमनकारी निकायले जिम्मा निर्वाह गर्नुपर्ने दायित्वहरू, निर्वाह गर्नुपर्ने जिम्मेवारीहरू त्यो पुरा गरेन भने वा त्यसको मिसयुजेज भयो वा त्यसमा इरेगुलरिटिज भयो भने स्वाभाविक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यहाँले प्रष्ट रूपमा भ्रष्टाचार र अनुचित कार्यको परिभाषा हेरौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको म्यान्डेट हेरौँ, इन्टरनेसनल प्र्याक्टिस भनौँ।
आयल निगमको जीएम भन्छु भनेको?
भनेपछि मैले के भन्नु खोजेँ, हामीले गरेको कानुन बमोजिमहरू हो र अख्तियार दुरुपयोग
होइन, कानुन बमोजिम तपाईँले भनेको अख्तियार होइन। 2048 को दफा 28 ले के भन्छ भने विभिन्न विषयमा सुझाव दिन पाउने अधिकार अख्तियारलाई रहनेछ।
रहनेछ।
सुझाव दिन पाउनु र तिमी ठाउँ छोड म त्यहाँ आउँछु भन्नु फरक कुरा हो।
हामीले के भन्यौँ भने होइन होइन होइन, यहाँले मिसअन्डरस्ट्यान्डिङ गर्नुभयो, मिसइन्टरप्रिटेसन भयो।
चर्चालाई मजा होला सर, तर कानुन भनेको त कानुन हो।
हामीले के भन्यौँ भने हामीले तीन प्रकारले भ्रष्टाचार निवारणको कामहरू, भ्रष्टाचार नियन्त्रणको कामहरू तीन प्रकारले गर्छौँ। एउटा हाम्रो प्रमोसनल जबहरू हुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, त्यसपछि हाम्रो प्रिभेन्टिभ जब हुन्छ र त्यसपछि प्युनिटिभ हुन्छ। र हाम्रो काम भनेको जहिले पनि खालि अख्तियार दुरुपयोग अनुसन्धानलाई अनुसन्धान गरेर मुद्दा दायर गर्ने भन्दा पनि हामीले समाजमा हुन सक्ने सम्भावित भ्रष्टाचार र अपराधका कुराहरू जुन हुन्छ भ्रष्टाचारसँग, त्यसको निवारणको लागि तीन प्रकारका कामहरू गर्छौँ। बेला बेलामा के गर्छौँ भने सरकारवाला निकायलाई बोलाउँछौँ, छलफल पनि गर्छौँ, विभिन्न किसिमका उहाँलाई अनुरोध पनि गर्छौँ, आवश्यकता अनुसार हामीले विभिन्न किसिमका लेखेर पनि पठाउँछौँ। त्यति मात्र होइन, त्यसबाट पनि भएन भने अनुसन्धान प्युनिटिभ एक्सनमा जानु पर्यो भने हामीले के गर्छौँ भने अनुसन्धान कन्डक्ट गर्छौँ र त्यसलाई लगेर सम्मानित विशेष अदालतमा गएर मुद्दा पनि दायर गर्छौँ। र त्यति मात्र होइन, हामीले गरेका काम कारबाहीहरू वार्षिक प्रतिवेदनको रूपमा तयार गरेर हामीले सम्माननीय राष्ट्रपतिज्यू मार्फत त्यो प्रधानमन्त्रीज्यूकोमा आउँछ र प्रधानमन्त्रीज्यू मार्फत संसद, सम्मानित संसदमा पनि छलफल हुन्छ।
म तपाईँहरूको प्रतिवेदनसँग सम्बन्धित प्रश्न पनि छ मसँग, तर तपाईँले जो भन्नुभएको छ मलाई चित्तै बुझाएको छैन।
हजुर
मैले बडो तपाईँलाई विनम्रताका साथ भने क्या, तपाईँले भनेको शब्द फेरि म दोहोऱ्याउँछु।
हजुर,
यहाँ काहीँ मिसइन्टरप्रिटेसन, यहाँ काहीँ मिसकम्युनिकेसन भएको छैन, यहाँ ब्यारियर काहीँनिर छैन, किनभने तपाईँ र म यति नजिक छौँ होइन।
यति एक्ज्याक्टली
तपाईँले भनेको ठ्याक्कै शब्द त्यही हो। तपाईँहरू तत्काल कालोबजारी रोक्ने, अनियमितता रोक्ने होइन, जनतालाई राहत दिने काम गर्नुहोस्, गर्न सक्नुहुने छोड्नुहोस्, हामी अगाडि बढ्छौँ भनेको के?
गर्नुहोस्। हामीले छोड्नुहोस् भने हामीले के भनेको छौँ भने म भन्दैछु यहाँलाई, म भन्दैछु के उहाँहरूले दिएको राज्यले ऐन कानुनले दिएको जिम्मेवारी पुरा गर्नु पर्यो र जिम्मेवारी पुरा नगर्नु।
त्यही भन्नुभएको हो तपाईँले। त्यो भनेको के? जिम्मेवारी पुरा गर भन्नु तपाईँहरूसँग अधिकार छ, तर छोड भन्ने तपाईँहरूको।
हामीले के भन्दैछौँ भने तपाईँहरूले सक्नुहुन्न भने अहिले देश आक्रान्त, जनता पीडित प्रताडित भयो।
लोकसेवा आयोगले जागिर दिन्छ सर, नेपाल सरकारले जागिर दिन्छ, जनताको कर खान्छन्, अख्तियारको खाने होइन।
एक्ज्याक्टली, तर जनताले तिरेको करबाट हामी तलब भत्ता खान्छौँ। सरकारी जवाबदेहिता सुझाव होइन, अख्तियार दुरुपयोग अनुसन्धानले सुरुमा एक्ज्याक्टली म भन्छु बानियाजी, हामीले सुरुमा अनुरोध गर्छौँ, त्यसपछि उहाँहरूलाई अनुरोध गर्दा गर्दै पनि अझै पनि बदमासीको गलत कुराको मात्रा बढ्दै गयो भने हामीले त्यसलाई अनुसन्धानको दायरामा ल्याउँछौँ र अनुसन्धान कम्प्लिट भएपछि विशेष अदालतमा मुद्दासम्म चलाउने हामी काम गर्छौँ।
सुझाव दिन पाइन्छ, मैले भने सुझाव दिन पाइन्छ, जनताकै करको तलब त तपाईँहरू पनि खानुहुन्छ।
हाम्रो विभिन्न प्रकारको प्रक्रिया हुन्छ र फर्स्ट स्टेपमा हामीले के गर्यौँ भने सरकारवालाहरूलाई हामीलाई विभिन्न इन्फर्मेसन आयो, कालाबजारी भइरहेछ, सरकारका निकायका मान्छेहरू हामीले गरिरहेछौँ।
कालोबजारी भएको छ भने अनुसन्धान गर्नुहोस्, कसले रोकेको छ र?
एक्ज्याक्टली, र
तपाईँहरूको चाहिँ आयोगको नामै अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो होइन।
हो
कालाबजारी सरकारी अधिकारीहरूको संरक्षणमा संलग्नतामा भइरहेछ भने एक समय अख्तियारलाई हाम्रो पन्जा गाँच्न पुगेन भनेर निजी क्षेत्रमा पनि छानबिन गर्न देऊ भनेको थियो, त्यो राज्यसँग माग्नुहोस्, त्यो कुरा रह्यो क्या।
जनताबाट आयो होइन। एक्ज्याक्ट बानियाजी, म
तर अख्तियार हिरो बन्नका लागि, एउटा पपुलर बन्नका लागि त्यस्तो भाषा बोल्यो भने त्यो त नयाँ शक्ति खोले भयो नि।
पटक्कै होइन, अख्तियारले काम गर्नको लागि हो र अख्तियारले जे गरेको छ हिजोको दिनमा जे गरेको छ त्यो जनताको भोइस हो। हामीसँग लाखौँको रूपमा इमेल आएको छ।
हिजो भने कहिले सूर्यनाथजीको पालामा कि अहिले आजकलै?
अस्तिको भर्खरको तपाईँले प्रेस कन्फरेन्सको सम्बोधन कुरा गर्नुभयो, हामीसँग लाखौँ जनताको गुनासो आएको छ।
ए
अख्तियारले के हेरेर बसिरहेछ? हामीले 1 लिटर बट्टी तेल नपाएर हामीले हो एक्ज्याक्टली
गुनासो आएका मान्छेलाई त कारबाही नै गर्नुहुन्न अरे नि, बोलाएर चिया कफी खुवाएर पठाउनुहुन्छ अरे।
चिया कफी खुवाएर एक्ज्याक्टली त्यो कारबाहीको प्रक्रियामा गएको हामीले, त्यो भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कारबाही प्रक्रियामा गएको हो। त्यो भनेको के हो भने सुरुमा यस्तो यस्तो कुराहरू फिडब्याक आइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सर्भिलेन्सिङ र मोनिटरिङहरू गरिरहेको छ। हामीले सरकारवाला निकायलाई अनुगमन र मूल्याङ्कन गर्नुहोस्, कालाबजारीको ऱ्याकेट तोड्नुहोस्। यो अन्तर्राष्ट्रिय माफियाकरण पनि बढिरहेछ देशमा। तपाईँले हेर्नुहुन्छ भने जनता प्रताडित भएको अवस्था छ।
तपाईँले प्रमाणका आधारमा माफियाकरण बढिरहेछ, कालोबजारी बढिरहेछ भने कि सुने आधारमा भने?
हामीले प्रमाणको आधारमा भनेका छौँ र म
प्रमाण छ भने मुद्दा चलाइदिनुहोस् न, तपाईँलाई किन पत्रकार सम्मेलन गर्नु पर्यो?
भन्दैछु र त्यो हामी दुई प्रकारले कारबाही गर्छौँ। मैले भन्दैछु हामीले दुई प्रकारले कारबाही गर्छौँ।
प्रमाण भएपछि तपाईँलाई सर्भिलियन्समा नि जान परेन, तपाईँलाई अरू केहीमा जान परेन क्या।
पर्दो रहेछ। अख्तियार दुरुपयोग अनुसन्धानले कारबाही प्रक्रिया गर्दाखेरि जहिले पनि के हुन्छ भने हामीलाई सम्मानित संसदले ऐन नियमावली बनाइदिएको छ, गाइडलाइन्स बनाइदिएको छ।
प्रमाण छ कारबाही नगर भनेर कहाँ लेखा?
यहाँले भने जस्तो झ्याप्पै समातेर प्रमाणित हामीले अदालती प्रक्रियामा गइसकेपछि त्यहाँसम्म पुर्याउनु पर्ने
अदालतबाट धेरैले सफाइ पाए, त्यो भएर तपाईँहरू अलि बढी सतर्क भयो।
होइन। अदालतबाट के पाए के गयो भएन भन्ने कुरा सम्मानित अदालतको कुरा हो, त्यसमा हामी प्रवेश गर्न चाहँदैनौँ। तर यहाँलाई के निवेदन गरौँ भने अख्तियार दुरुपयोग अनुसन्धानले जे गर्छ त्यो संसदबाट, सम्मानित संसदबाट दिएको प्रदत्त कानुन र अधिकार बमोजिम गर्ने हो र हामीले गर्ने प्रक्रियाहरू हाम्रो मनसाय हुँदैन।
ठिक छ, ठिक छ पुष्कर सर, ठिक छ। तपाईँले अर्को पनि चिज भन्नुभयो वाणिज्य मन्त्रालयलाई, होइन, तिमी तिम्रो माताहतका कर्मचारीलाई स्पष्टीकरण लिने काम नगर,
हजुर, यो सरासर गलत हो। र यहाँलाई के निवेदन गरौँ भने यो हामीले त्यस्तो भनेको छैनौँ।
त्यसो भन्नुभयो होइन?
हामीले के भनेको छौँ भने
गोपाल बहादुर खड्कालाई तिमी के आधारमा स्पष्टीकरण लिइरहेछौ? हामी अख्तियार कारबाहीको दायरामा उहाँलाई ल्याएर कारबाहीको प्रक्रिया बढाइरहेछौँ, किन सोधेको? यो चाहिँ एकदम तिम्रो चाहिँ इन्टेन्सन, नियत गलत छ भनेकै हो नि तपाईँले भन्नुभएको थियो।
त्यो मैले आज यहाँलाई भन्नै पर्छ, होइन, हामीले तपाईँसँग अडियो पनि छ, भिडियो पनि छ, तपाईँले रिप्ले गरेर पनि हेर्न सक्नुहुन्छ।
छ छ
र हामीले के निवेदन गरौँ भने केही पत्रकारहरू अहिलेको काला बजारिया माफियाहरूसँग साँठगाँठ गरेर नभएको कुराहरू लेखेर, नभनेको कुराहरू भनेर, रिपोर्टरले दिएको न्युजलाई डेस्कले चेन्ज गरेर र त्यसमा सम्पादकले नुन खुर्सानी हालेर माफियाहरूलाई सहयोग गर्नको लागि कसैले समाचार लेख्छ भने त्यसको बारेमा हामी जवाबदेही हुन सक्दैन।
मैले धेरैचोटि हेरेको छु। अब तपाईँमा एउटा ठुलो चुनौती आयो सर, तपाईँ भनिदिनुहोस्, यदि तपाईँले बोलेको बोली सुन्ने दुईटा कान र हेर्ने दुईटा आँखा मेरो पनि हो, मलाई कसले कति दिएको छ नुन खुर्सानी, म डेस्कमा बस्छु, नुन खुर्सानी कति हाले भन्नुहोस्।
हजुर, हो, म हिजोको कुरा भन्दैछु। हिजोको एउटा दैनिकीमा के आयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोपाल खड्काको बचाउ गर्यो भनेर एउटा दैनिकीमा मात्र होइन, एक दुईटा म भन्दैछु,
बचाउ नगरे भए कारबाही गरेको देखाउनुहोस् न। तपाईँले पत्रिकाको खबरलाई जवाफ दिँदै हिँड्नै पर्दैन।
मैले जवाब दिनुपर्ने हो किनभने यहाँले उठाइदिनु हो र जवाब दिनुपर्ने कारण के हो भने मैले के भनेको थिएँ भने गोपाल बहादुर खड्का लगायतका सर्टेन पदाधिकारीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको धारामा ल्याएको छ र विभिन्न चरणको कार्यक्रमहरू पनि सम्पन्न भइसकेको छ अनुसन्धानको, जसलाई हामीले अनुसन्धान गरिरहेको मैले भनेको छु प्रेस कन्फरेन्समा।
उहाँको अनुसन्धान चाहिँ कति लामो लाग्दो रहेछ, कति वर्षमा सकिन्छ?
उहाँको मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मात्र संसारको यस्ता मुद्दाहरू छन् जसमा दशकौँ लागेको उदाहरणहरू भारतकै जयललिताको केसहरूबाट पनि हेर्न सक्नुहुन्छ। भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेका मुद्दाहरूमा कुनै चाहिँ 5 दिनमै हुन्छ स्टिङ अपरेसन गरेका, 3 दिन 4 दिनमै हुन्छ स्टिङ अपरेसन गरेको, र कुनै कुनै मुद्दाहरू के हुन्छ भने महिनौ वर्षौँ लाग्न सक्ने अवस्थाहरू हुन्छ। त्यही भएर मैले के निवेदन गरौँ फेरि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोपाल बहादुर खड्का जुन आयल निगमका महाप्रबन्धकको कुरा गर्दै हुनुहुन्छ त्यो लगायतको पदाधिकारीको बारेमा कारबाही दायरामा प्रक्रियामा गइसकेको छ,
ठिक छ, तपाईँहरूले कारबाही प्रक्रिया चालु राख्नु भएको छ।
चालिरहेको। हामीले कुनै पनि
त्यही बिचमा पख्नुहोस् न, त्यही बिचमा वाणिज्य मन्त्री गणेशमान पुनको सचिवालयका तर्फबाट उहाँलाई स्पष्टीकरण सोधिएको विषय बाहिर आयो, तपाईँलाई चासो लाग्यो, प्रवक्ताले बोल्ने नै हो नि, प्रवक्ताले बोल्ने नै हो नि होइन, तपाईँलाई चासो लाग्यो र तपाईँले भन्नुभयो उनीमाथि अहिले अख्तियारले छानबिन गरिरहेछ।
म भन्दैछु
तपाईँ कुरा राम्रै सुनिन्छ सुन्दा, छानबिन गरिरहेछ होइन, मन्त्रालयबाट यस प्रकारका सोध्ने टिप यो काम नगर, त्यहाँनिर पत्रकारले पैसा खाएर खबर लेखे, त्यहाँनिर पत्रकारले पैसा खाएर लेखे।
त्यो पटक्कै होइन, पटक्कै होइन, यो भनेको अपवाह हो। म भन्दैछु होइन, अपवाह के हो भने हामीले के गर्यौँ भने माननीय वाणिज्य मन्त्रीज्यूको स्वकीय सचिवालयले, यहाँले बुझ्नुपर्ने कुरा जनताले के हो भने माननीय मन्त्रीज्यूको दुईटा सचिवालय हुन्छ, एउटा निजी सचिवालय हुन्छ, अर्को स्वकीय सचिवालय। निजी सचिवालय हुँदैन, स्वकीय सचिवालय उहाँको घराइसी सचिवालय जस्तै हो, निवासतिर हुन्छ।
स्वकीय सचिवालय सरकारी स्तरको हुन्छ,
निजी सचिवालय मन्त्रालयमा हुन्छ।
उहाँको कार्यालयको मन्त्रालयबाट सोधिएको प्रश्न भयो,
होइन, उहाँको स्वकीय सचिवालयमा विज्ञप्ति मार्फत केही कुरा गरिएको थियो र मैले स्वयं म भन्दैछु स्वकीय सचिवालयको पनि सर्टेन अधिकारहरू हुँदो रहेछ र त्यो अधिकारभन्दा बाहिर गएर केही कुरा प्रेस रिलिज मार्फत आयो।
त्यहाँ नेपाल सरकारको छाप थिएन।
त्यसपछि म स्वयंले अख्तियार दुरुपयोग अनुसन्धानको प्रवक्ताको नाताले त्यहाँ छलफल भएपछि मैले स्वयंले वाणिज्य सचिवज्यूलाई के फोन गरेँ भने तपाईँहरूले कारवाही गर्नुहुन्छ भएको छ भने प्रक्रिया पुर्याएर गरिदिनुहोस्। स्वकीय सचिवालय भन्दा पनि जसलाई अधिकार छ कारवाही गर्ने, जसलाई स्पष्टीकरण सोध्ने निकाय हो, त्यहाँ बोर्ड हो कि आयल निगम हो कि मन्त्रालय हो, त्यसले गरिदिनु पर्यो। किनभने गलत तरिकाले कारवाही प्रक्रिया भयो भने भोलि ती मान्छे अदालत जान्छ र अदालतले
कुनै पनि मन्त्रालय या मन्त्रीलाई आफू मातहतका कर्मचारी, विभाग, निकायहरूलाई स्पष्टीकरण सोध्नका लागि अख्तियारमा निवेदन हालेर अनुमति लिन पर्दैन,
लिनु पर्दैन। तर स्वकीय सचिवालयले, मैले भने नि,
नेपाल सरकारको छाप छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो।
त्यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण के हो भने कुन कानुन प्रक्रियाले कारवाही गर्ने प्रक्रिया तोकेको छ, त्यो कानुन प्रक्रियाले हुनु पर्यो।
कानुन चाहिँ कानुन मान्न नपर्ने निकाय अख्तियार मात्रै हो र भनेर सोध्छन् क्या उनीहरू।
होइन, मैले भन्दैछु, तपाईँ एबी न्युजको टेलिभिजनमा हुनुहुन्छ र तपाईँले अहिले राष्ट्रपतिको सरुवा गरिदिनु भयो, त्यो लागू हुन्छ? एबी न्युज टेलिभिजनमा हुनुहुन्छ तपाईँले कुनै
आपूर्ति मन्त्रालयको मातहत पर्दैन र आयल निगम?
आपूर्ति मन्त्रालयको माथात पर्छ, स्वकीय सचिवालयको माथात पर्दैन। स्वकीय सचिवालय, मैले स्वकीय सचिवालयको कुरा गर्दैछु पटक पटक, किनभने स्वकीय
ए तपाईँले स्वकीय सचिवालयले गरेको चाहिँ गलत भयो भन्नुभयो। त्यहाँनिर पत्रकारहरूले चाहिँ रकम लेनदेन गरेर खबरलाई घुमाइदिए होइन, त्यही भन्नुभएको छ तपाईँले?
पत्रकारहरूले रकम लेनदेन भन्दा पनि जुन कुरा रिपोर्टरले दिएको अडियो छ, भिडियो छ, हामीले स्वकीय सचिवालयको प्रक्रियामा कुरा उठाएको छौँ। तर के भन्छ भने गोपाल खड्कालाई सहयोग गर्यो, अख्तियारको चासो भयो, कारबाही नगर, त्यो सरासर गलत आयो।
ए
हामीले के निवेदन गर्न चाहन्छौँ भने अहिले केही पत्र पत्रिकाका साथीहरूले पनि केही माफियाहरूलाई सहयोग गर्नको लागि अख्तियारको विरुद्ध खलिएको अवस्थाहरू छ।
कसले गरेछ भनिदिनुहोस् न, तपाईँ त प्रमाणमा बोल्ने मान्छे हो।
प्रमाणमै बोले त हिजोको दैनिकी हेर्नु न, जुन कुरा तपाईँसँग अडियो छ
मलाई धेरै सामाजिक सञ्जालमा मेरा मित्रहरूले पनि कृष्णहरि पुष्कर भनेको प्रमाणमा टेकेर बोल्ने, ट्र्याक रेकर्ड असाध्यै राम्रो भएको मान्छे भनेका छन्।
प्रमाणमै हो बोलेको,
तपाईँले आरोप लगाएपछि त तपाईँसँग प्रमाण होला।
प्रमाण छ।
कुन कुन पत्रकारले कति कति के के गरेछन् आज खुलासा गरौँ न, गरौँ न।
म आधै खुलासा गर्दैछु। हिजोको कान्तिपुर दैनिकको समाचार एउटा उदाहरणको लागि लिन सक्छौ।
ओके,
हामीले अस्ति पत्रकार सम्मेलन गर्दाखेरि के बोलेका छौँ, के भनेका छौँ, त्यसको अडियो भिडियो तपाईँसँग पनि सुरक्षित छ, हामीसँग पनि छ। र त्यहाँ हामीले गोपाल बहादुर खड्कालाई सहयोग गरेको वा कारबाही नगरेको भन्ने कहाँ कुरा उठाएको छ, तत्त दैनिकीलाई हाम्रो चुनौती छ, प्रमाणित गरिदिनुहोस्।
कान्तिपुरमा त तपाईँहरूले पपुलारिटी पाउनका लागि भूकम्प पीडितसँग सम्बन्धित विषयलाई तपाईँहरूले एउटा प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। मसँग त्यो प्रतिवेदनको नाम पनि छ होइन।
हो, त्यो प्रतिवेदन फरक विषय, दुईटा विषय थियो।
तपाईँहरूले भूकम्प पीडितका लागि पख्नुहोस् न, राहत सम्बन्धमा छानबिन प्रतिवेदन सार्वजनिक गर्नुभयो, तर त्यसमा आफ्नो जिम्मेवारी निर्वाह गर्नु भएन भने सम्पादकीय नै छापेको छ आज।
कान्तिपुरले म हिजोको हेडलाइन्सको कुरा गर्दैछु, उहाँले
आज त सम्पादकीय छ भने तपाईँहरूको भूमिकामाथिको प्रश्नको
होइन एउटा कुरा के भनौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारवाही नबुझेर त्यस्ता किसिमका कुराहरू लेखियो भने त्यस्तो कुरा आउँछ स्वाभाविक रूपमा। त्यही भएर मैले के निवेदन गर्न चाहन्छु भने
तपाईँहरूको बारेमा खबर अलि नकारात्मक भयो भने तपाईँहरूलाई आक्रोश भइहाल्दो रहेछ।
हाम्रो आक्रोश होइन,
पत्रकारले फोटो खिच्यो भने त पत्रकारको जागिरे चट हुँदो रहेछ।
पटक्कै होइन, पटक्कै होइन। पत्रकारको पनि एउटा इथिक्स हुन्छ, मोरालिटी हुन्छ, नर्म्स हुन्छ र पत्रकार पनि नियम कानुनभित्र बस्नुपर्ने हो। र हामी जहिले पनि पत्रकारसँग सहकार्य गरेर हिँडिरहेको संस्था हो। र अख्तियार दुरुपयोग अनुसन्धान भएको अत्यन्त व्यवस्थित यो मामलामा र पारदर्शी, किनभने जतिपय कुराहरू सार्वजनिक गर्नुपर्ने कुरा हुन्छ, हामीले विभिन्न, तपाईँले एउटा के भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु भने अख्तियार दुरुपयोग आयोगको काम कारबाही हेर्नुहुन्छ भने हामी विभिन्न सामाजिक सञ्जाल मार्फत पनि गर्छौँ र त्यतिको
तर तपाईँहरूको क्या पुष्कर सर, तपाईँसँग सोध्ने मसँग आज धेरै प्रश्न, समय थोरै भयो, तपाईँ चित्त नदुखाउनु होला होइन।
हजुर होइन, पटक्कै दुखाउँदैन।
तर चाहिँ तपाईँहरूको विगतको ट्र्याक रेकर्ड कस्तो रह्यो भने दुईटा, चित्त नदुखाउनुहोस् है, म जनताले जे भने त्यही सोधिरहेको छु, फेरि म माथि पनि तँ पनि कहीँबाट चाहिँ परिचालित छस् कि खल्ती कोर्टमा धेरै छन् के हो भनेर नसोध्नु होला, नसोध्नु होला।
हजुर भन्नुहोस्। त्यस्तो होइन,
एउटा तपाईँहरूको कार्यक्षेत्र कहिलेकाहीँ बिर्सिदिने होइन, कहिले सुपारी काण्डतिर गइदिने, कहिले ब्याङ्कहरूतिर हात बढाइदिने, एउटा मैले जनताले भनेको कुरा भने एउटा।
त्यो लाग्ने मात्रै हो एक्चुअली,
दोस्रो, जहाँ गुनासो आएर निवेदन परेर बसेको मुद्दा छ त्यो छानबिन नगर्ने, अनि आँखो चाहिँ पर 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 तन्काउने क्या, किन त्यसो गरे भन्छन्?
होइन, यो लाग्या मात्रै हो। त्यो लागेको किन मात्रै हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाही जुन प्रक्रियाहरू तोकिएको छ त्यो कुरा नबुझिदियो र वास्तवमा आम नागरिकलाई त के हुन्छ, मलाई अहिले समस्या पर्यो, अहिलेको अहिले समाधान हुनु पर्यो। म एउटा उदाहरण दिन्छु। त्यही एकजना पत्रकार साथीले, हामीले त्यहाँ प्रेस कन्फरेन्स गर्दै थियौँ, त्यही बेला आउनुभयो, मलाई नापी कार्यालयमा यस्तो पर्यो।
अनि हामीले तुरुन्तै सम्बोधन गर्यौँ, मान्छे रङ्गै हात पनि समात्यो। भनेपछि हाम्रो इफिसियन्सी पत्रकार साथीहरूलाई पनि थाहा छ। तर कतिपय अवस्थामा के हुन्छ भने हाम्रो कानुनको सीमा, हामीलाई दिएको नीति नियम निर्देशनका कुराहरू पनि हुन्छ र त्यहाँ विभिन्न प्रकारका कानुनी प्रक्रियाहरू पनि तोकिएको हुन्छ। त्यसले गर्दा केही समय मात्रै लागेको हो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अख्तियार अधिकार क्षेत्रभन्दा बाहिर गयो वा यो गर्यो भन्नु बेकारको कुराहरू हो। किनभने हामी भनेको अन्तिम निकाय होइन। हामीले गरेका काम कारबाहीलाई हामीलाई विभिन्न किसिमले तपाईँको चेक एन्ड ब्यालेन्स गर्ने गरिन्छ। हामीले कुनै कुरा अनुसन्धान गऱ्यौँ, सम्मानित विशेष अदालतमा जान्छ। हामीले कुनै कुरा काम कारबाही गऱ्यौँ, प्रतिवेदन गऱ्यौँ, सम्मानित संसदमा गएर छलफल हुन्छ। अहिले त झन् संविधानको कुरा हेर्ने हो भने अहिले त झन् विभिन्न प्रकारका अनुगमन र मूल्याङ्कनका मेकानिजमहरू पनि राखेको अवस्थाहरू छ संविधानमा। अख्तियार दुरुपयोग अनुसन्धान भनेपछि यति धेरै मेकानिजम हुँदा हुँदै हामी भनेको जनताको संस्था हो र जहिले पनि भ्रष्टाचारको सार्वजनिक पदमा बसेर अपराधका विषयहरू भने जनता जहिले पनि के गर्छ, अख्तियारमा आउँछ। साँच्चीकै भन्ने हो भने
जनता अख्तियारमा आउँछ। जनता इच्छा के बोकेर आउँछ भने 1 किलो 2 किलोको माछा समात्ला भनेर अख्तियार झिङ्गे माछामा अल्झिरहन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठुला माछा र साना माछालाई हेर्दैन, प्रमाणको आधारमा कारवाही गर्छ।
पख्नुहोस् है, पख्नुहोस् है, पख्नुहोस् है। तपाईँको प्रमुख बडो मेरो आदरणीय, म बडो सम्मान गर्छु लोकमान सिंह कार्कीजीलाई।
हजुर हजुर
उहाँले एउटा सार्वजनिक कार्यक्रममा भाषण गरेको मेरो दिमागमा घुमिरहेछ। यो काठमाडौँको हात्तीगौडा क्षेत्रको एउटा सार्वजनिक कार्यक्रम थियो, त्यहाँ उहाँले बोल्नुभयो, अख्तियारले अहिलेसम्म साना माछा समात्यो, अब ठुला माछा समात्छ। एक वर्ष भयो, एक वर्षमा पनि ठुला माछा नभेटिने कस्तो माछा खोज्न हिँडे?
हजुर। मैले यहाँलाई के निवेदन गरौँ भने संविधान निर्माण प्रक्रियामा थियो र हामीले केही कुरा उच्च पदस्थ पदाधिकारीहरूलाई वा सार्वजनिक ओहदा धारण गरेको उच्च पदस्थ पदाधिकारीहरूलाई कारवाही गर्दाखेरि त्यसको इम्प्याक्ट संविधान निर्माण प्रक्रियामा पनि असर हुने अवस्थाहरू थियो।
ए भ्रष्टाचारीलाई कारवाही गर्दा संविधान नबन्ने?
म भन्दैछु असर हुने अवस्थाहरू थियो। त्यसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधान निर्माण प्रक्रिया पुरा नहुन्जेल गर्नुपर्ने कुराहरूमा, कामहरूमा, केही कुराहरूमा केही स्लो भएको अवस्थाहरू चाहिँ निश्चित थियो।
ए
अब संविधान पनि पुरा भयो र म यहाँलाई
अब समात्ने हो, अब समात्ने हो ठुलो माछा
यहाँको टेलिभिजन मार्फत म के निवेदन गर्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधान पुरा भएपछि द्रुत गतिमा आफ्ना काम कारबाहीलाई फास्ट ट्र्याकबाट अगाडि बढाएको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उच्च ओहदाका पदाधिकारीहरूमाथि स्पेसल किसिमको सर्भिलेन्सिङ पनि सुरु गरिएको छ।
कहिले गर्छ? 2 महिना 12 दिन भयो संविधान आएको।
हजुर
2 महिना 12 दिन भनेको 72 दिन हुन्छ।
हुन्छ। हजुर,
72 दिनमा फेला परेन त अनि माछा?
यहाँलाई म के निवेदन गरौँ भने 72 दिनमा हामीले धेरै प्रकारका सर्भिलेन्सिङ, इन्फर्मेसन ग्यादरिङ, कुनै पनि मान्छेलाई भ्रष्टाचार सम्बन्धी अनुसन्धान वा सर्भिलेन्सिङ गर्नु पर्यो भने धेरै प्रकारका इन्फर्मेसनहरू ग्यादर लिनुपर्छ।
होइन, तपाईँले भन्नुभएको थियो नि तिनको दुरुपयोग थाहा थियो होइन, तर तिनलाई अहिले समात्दाखेरिमा संविधान निर्माणको काम रोकिएला भन्ने चिन्ता भयो जो तपाईँले भन्नुभएको छ।
त्यसको बचाइ खुवाई, त्यसको सम्पत्ति, त्यसको काम कारबाही। हजुर हजुर।
भनेपछि संविधान निर्माणको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मान्छेमाथि तपाईँहरूको नजर परिरहेछ होइन? अब त संविधान बनेकै छ त,
हामीले के निवेदन गरौँ भने त्यतिखेर अहिले धेरै प्रकारका राजनीतिक व्यक्तित्वहरू पनि हामीलाई उजुरी प्राप्त के भइरहेछ भने उहाँहरू पनि भ्रष्टाचारमा इन्भल्भ हुँदै हुनुहुन्छ भनेर आम नागरिकहरूमा उजुरी आउने पनि एकदमै सुरु भएको अवस्था छ।
हुँदै हुनुहुन्छ कि भ्रष्टाचारमा इन्भल्भ हुनुहुन्छ?
उजुरी आउने क्रम एकदमै सुरु भएको अवस्था छ। जनताहरूबाट भएको प्राप्त भएको उजुरीमा पनि हामीले एक प्रकारको फर्दर सर्भिलेन्सिङ र इन्टेलिजेन्सीको प्रक्रिया सुरु गरिसकेको अवस्थाहरू छ। र अबको दिनमा, आगामी दिनमा तुरुन्तै सबै प्रकारका भ्रष्टाचारीहरूले, यहाँहरूले भन्ने गरेका ठुलो माछा र सानो माछा, सबै प्रकारका भ्रष्टाचारीहरूलाई तत्काल आयोगले कारबाहीको दायरामा ल्याउन प्रक्रिया सुरु गरेको छ। अख्तियारले आफ्नो क्यापेसिटी पनि एक्सटेन्ड गरिरहेको छ, इनेबल गरिरहेको छ। विगतमा हाम्रो क्यापेसिटी पनि अलिक कम थियो, अहिले हामीले नयाँ नयाँ टेक्नोलोजी बेस्ड इन्भेस्टिगेसन,
क्यापेसिटी कम हुँदा काम धेरै भएका थिए, क्यापेसिटी धेरै हुँदा काम देखिया छैन।
त्योभन्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाहीको ट्रेन्ड, तरिका, तौर तरिका समय सापेक्ष रूपमा परिवर्तन हुन्छ। किन भनेपछि भ्रष्टाचार गर्ने र गराउने मामलामा धेरै प्रकारका गतिशीलता आए, फरक प्रकारका प्रवृत्तिहरू विकास भए।
ठिक छ,
हामी
अब अलिकति तपाईँ र म ऱ्यापिड फायर खेलौँ है, सिधा प्रश्नको सिधा जवाब।
हजुर खेलौँ एकदम सिधा।
यो आयल निगम प्रकरण र पेट्रोलियम कालोबजारी प्रकरण कहिलेसम्म बदमासहरू, मैले जनताको भाषा बोले, बदमासहरू कानुनी चौघेराभित्र आइसक्छन्?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रेगुलेटरी कालाबजारीलाई जसले नियमन नियन्त्रण गर्नुपर्ने हो ती निकायहरूमाथि एकदमै प्रभावकारी संयन्त्र विकास गरेर मोनिटर गरिरहेको छ।
किनभने हामी पेट्रोल पम्पमा
कहिले भित्र उनीहरू कारबाहीमा पर्छन्? किनभने जस्तै तपाईँ भैरवा डिपोको कुरा गर्नुभयो भने त त्यहाँको डिपो प्रमुख होइन, उहाँले चाहिँ सिधै मैले फलानाको निर्देशनमा पठाएको हो भनेको छ।
हो अनुसन्धानमा हुनुहुन्छ, कारबाही
पत्र निजी पेट्रोल पम्पलाई पेट्रोल दिने नपाइने बेलामा निजी पेट्रोल पम्पका लागि आएको ट्याङ्कर समातिया छ।
हजुर,
त्योभन्दा ठुलो प्रमाण त के चाहियो र?
ती सबै कुराहरू हामीले ग्यादर गरेका छौँ र कोर्टमा मैले सकभर छिटो रिजल्ट आउँछ यसको।
कारबाही कहिलेसम्म हुन्छ? जनताले त जनतालाई रिजल्ट चाहिन्छ, जनतालाई रिजल्ट
र त्यसमा दुई प्रकार, सकभर छिटो, किनभने अनुसन्धानमा हामीले कानुनी प्रक्रिया पुरा गर्नु पर्यो नि त।
छिटो भने कहिले? मङ्सिर महिनाभित्र
आयोगले, अनुसन्धान अधिकृतले कानुनी प्रक्रिया पुरा गर्नु साथ त्यसको नतिजा आउँछ, छिटै आउँछ।
कहिले आउँछ? कति छिटो?
त्यो भन्न मिल्दैन किनभने हाम्रो कानुनी सीमाहरू छन्, जसले गर्दा कानुनभन्दा बाहिर गएर मैले बोल्न मिल्दैन, तुरुन्तै आउँछ र यो अनुसन्धानमा छ। म यहाँलाई भन्न चाहन्छु, माया कसैलाई पनि गरिँदैन र भ्रष्टाचारमा संलग्न रहेकोलाई निर्ममतापूर्वक जोसुकै जुनसुकै तह र तबकाको भए तापनि निर्ममतापूर्वक कारबाही हुन्छ।
माया गरेर राख्नुहुन्न।
त्यो हाम्रो एकदम कमिटमेन्ट हो, स्ट्रङ कमिटमेन्ट यहाँलाई भन्न चाहन्छु।
तर सार्वजनिक सञ्चार माध्यममा तपाईँकै कार्यालयका आयोगकै कर्मचारीलाई हवाला दिएर तथापि त्यो पत्रकारिताको धर्ममा कति पर्छ मलाई थाहा छैन, स्रोतले भन्यो भन्ने यस्तो त पत्रकारिताको धर्ममा मैले चाहिँ पढाएको छैन होइन, किनभने व्यक्ति नै भन्नु पऱ्यो नि, कृष्णहरि पुष्करले भन्नुभयो भन्न पऱ्यो।
हजुर, भन्नु पर्यो
तपाईँहरूले बोलाउनु नै भएको छैन, कारबाही नै गर्नु भएको छैन, स्पष्टीकरण त लिएकै होइन भन्ने खालको खबर पनि आयो।
होइन, कसले के भन्छ भने यहाँलाई के भनौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जसले जुन विषय अनुसन्धान गर्छ त्यो विषय त्यो बाहेक सर्टेन आयोगको पदाधिकारीलाई थाहा हुन्छ, होइन भने त्यहाँको अरू सँगै बस्ने साथीलाई पनि थाहा हुँदैन। त्यही भएर अरूले बोलेको हो भने त्यो ढाँटेकै हो, झुट बोलेकै हो। त्यस्ता पदाधिकारीको नाम आयो भने हामी जुनसुकै बेला कारवाही गर्न तयार छौँ।
भूकम्प प्रभावितहरूलाई दिने राहतको विषयमा प्रतिवेदन सार्वजनिक गर्नुभयो अनियमितता भाषा भनेर, प्रतिवेदन सार्वजनिक गर्ने हो कि कारबाहीका लागि तपाईँहरूले चाहिँ मुद्दा चलाउने हो भन्ने प्रश्न पनि उठेको छ।
यहाँ यो प्रश्न होइन, यो प्रश्नको जवाब हो वास्तवमा यो प्रतिवेदन भनेको।
ए
त्यो प्रश्नको जवाब हो, के जवाब हो भने सुरुमा
तपाईँहरू एनजिओ आइएनजिओ जस्तो हो, प्रतिवेदन बुझाएर
हामी गर्दैनौँ। हेर्नुहोस्, त्यत्रो महाभूकम्प आएको बेला जनता प्रताडित भएको, पीडित भएको, अन्न नपाएर, स्वास्थ्य उपचार नपाएर, घाँस बाँस कपास नपाएर मर्ने परिस्थितिमा, मरिरहेको परिस्थितिमा राज्यको जुन जुन निकायबाट त्यो कुराको सम्बोधन हुनुपर्ने हो त्यो भएन। तपाईँले हेर्न सक्नुहुन्छ कादारको हामीले रातो स्टिकर टाँस्यौँ।
तपाईँहरू प्रतिवेदन निकाल्ने निकाय हो त।
हामी त प्रतिवेदन निकाल्ने निकाय पनि हो। किन हो भनेपछि हामीले करप्सन प्रोन जोन भएका बदमासी आइडेन्टिफाई गर्ने निकाय पनि हो र सरकारलाई के भन्छ भने यहाँ यहाँ बदमासी भएको छ, तुरुन्तै अनुगमन खतम, रातो स्टिकर लगायो, अहिले लिपस्टिक पाउडर भएर त्यत्रो हजारौँ बच्चा पढिरहेको छ स्कुलहरूमा, कसले अनुगमन गरिरहेको छ? हामीले नभन्दै कसले भन्छ त?
कारबाहीका लागि मुद्दा चलाउनुहोस् न।
कारवाहीको लागि मुद्दा पनि चलाउँछौँ। यहाँलाई भनिहाले हामीले दुईटा काम गर्छौँ, प्रमोसनल काम पनि गर्छौँ, प्रिभेन्टिभ पनि गर्छौँ र अब कारवाहीको प्रक्रियामा पनि जान्छौँ। हामीसँग जानकारी नै छैन, इन्फर्मेसन नै छैन, कारवाही कसरी गर्ने?
तपाईँहरूको यो जम्मै काम हेर्दा चाहिँ रवैया तात्कालीन राजदरबारको, काम समानान्तर सरकारको भनेर यस्तो संवैधानिक निकाय जो मुलुकका लागि सबभन्दा बढी आवश्यक छ, म बडो धेरै सम्मान गर्छु होइन, त्यस्तो आयोगमाथि मान्छेले प्रश्नमाथि प्रश्न तेर्स्याउने क्या चित्त दुख्छ नि हामीलाई नि।
त्यो दुईटा कुरा यहाँले बुझिदिनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जतिको प्रजातन्त्रीय निकाय यो देशमा छँदै छैन। हामी कुनै पनि सूचना लुकाउँदैनौँ र त्यहाँ कर्मचारीहरूको एउटा तपाईँको यो अर्गनाइजेसन कल्चर हेर्नुभयो भने one of the most democratic organization culture भएको इन्स्टिट्युसन हो। र हामी जतिको पब्लिक टच स्वदेशमा मात्र होइन, विदेशमा रहेका मान्छेहरूसँग पनि हामी पब्लिक टचमा बस्ने, त्यसको लागि हामीले पर्याप्त रूपमा सामाजिक सञ्जालको पनि सदुपयोग गरिरहेको अवस्थाहरू छ। र त्यहाँ जति जे कुराहरू हुन्छन् त्यो डेमोक्रेटिक नर्म्स र value within given legal instruments भनौँ न, त्यो फ्रेमवर्क भएर गर्छौँ। त्यो हुँदै होइन, हामी तपाईँलाई भने जस्तो त्यो पढेको मात्रै हो र त्यो भन्ने भाषा पनि सर्टेन इलाइट वर्गको मात्रै हो, जो चाहिँ अख्तियारप्रति अत्यन्त नकारात्मक छ, जो चाहिँ सम्भ्रान्त वर्ग छ समाजको, त्यसले मात्रै अख्तियारलाई तपाईँले भनेका शब्दहरू प्रयोग गर्छन्। तर आम नागरिक जुन एउटा सर्वसाधारण पिपुल छ त्यसको लागि भनेको एउटा मन्दिर भन्नुहोस् वा एउटा आहतको एउटा राहतको लागि एउटा सहयोग पाउने निकायको रूपमा हेर्नुहोस्। म एउटा उदाहरण दिन चाहन्छु। 4 महिनादेखि
यस्तो मन्दिर होइन जुन मन्दिरमा जति वर्ष धायो न दुःख हट्छ होइन, न भगवान बोल्छन्।
जो उपचार पाइन्छ यस्तो मन्दिर हो जसले तत्काल केही न केही रिलिफ दिन्छ। म एउटा सानो उदाहरण भन्छु। एकजना नागरिक वैदेशिक रोजगारको पीडित मान्छे 4 महिनादेखि वैदेशिक रोजगार विभाग, श्रम विभाग, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री कार्यालय 4 महिनादेखि धाइरहेको थियो। तर उहाँलाई कता कताबाट पुगेर हिजो अख्तियार आउनुभयो र उहाँको सम्बोधन 1 घन्टामा हामीले गऱ्यौँ, समस्या समाधान भयो। भनेपछि 4 महिनादेखि छटपटाइरहेका त्यत्रो एप्रोचको भरमा कुदिरहेको अवस्थामा उहाँलाई अलिकति पनि रिलिफ भएन। तर अख्तियार आउँदा भयो भनेपछि हामी भनेको त आस्थाको केन्द्र हो अख्तियार।
कामका लागि तपाईँहरूलाई सलाम, जनताका पक्षमा काम गर्नुहोस् त्यसका लागि पनि सलाम, भाषण कम काम धेरै गर्नुहोस् हाम्रो शुभेच्छा र सदिच्छा त्यति हो।
हस्, धन्यवाद। हामी भाषण गर्दै गर्दैनौँ, काम गर्छौँ र काम गरेको कुरालाई जनताले पनि थाहा पाओस् भनेर ती कुरालाई डिसिमिनेट गर्छौँ र त्यसलाई यहाँहरूले राइट टु इन्फर्मेसन भन्नुहुन्छ। भनेपछि माग्नुभन्दा पनि हामी आफै त्यसलाई प्रसारित गरिदिन्छौँ, आफै जनतालाई सूचित गर्छौँ। त्यो त तपाईँहरूको माग हो र त्यो माग पुरा गर्ने क्रममा गरेका काम कारवाही यहाँलाई भाषण लागेको मात्रै होला, तर त्यो हामीले सूचना मात्रै सम्प्रेषण गरेको जनतालाई।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि र यहाँको सम्पूर्ण टिमलाई पनि र आज हेर्नुभएका सम्पूर्ण हाम्रो अडियन्सहरूलाई पनि।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता कृष्णहरि पुष्करसँगको यो संवादसँगै व्यक्ति विषय र विशेष आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।